यो चाहिँ राजनीतिक हो यो होइन।
मोदीसँग भेट हुन सक्छ होइन त?
उहाँको संयन्त्र
मोदीको स्वीकृति बिना वा मोदीको इन्ट्रेस्ट बिना त्यो सम्भव थियो होला त भने?
सल्लाहकारहरू उत्तर प्रदेश आइसक्नु भएको छ। भारतीयहरूको आवश्यकता हो यो। नेपालमा कोर्स करेक्सन भएन भने भारत विभाजनमा जान्छ, कसैले रोक्न सक्दैन।
नेपालमा राजसंस्था फर्केन भने
नेपालमा कोर्स करेक्सन भएन भने राजसंस्थालाई अटुट रूपमा कायम गरेर यहाँ कोर्स करेक्सन गरेन भने उनीहरूको मिजोरम, मणिपुर, केरला त्यो मुद्दा उठेर विवादै भयो।
त्यो महसुस भारतले गर्न थालेको छ।
राजसंस्था कायम गर्ने प्रक्रियामा कङ्ग्रेस अगाडि गएन भने काङ्ग्रेस पनि विभाजन हुन्छ, त्यो गराउँछ इन्डो पश्चिमाले।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ देशभक्त योद्धा राजनीतिक विश्लेषक रामचन्द्र खड्काजी, स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ, एकदम राम्रो।
राजा सुटुक्क सब परिवार लखनऊ कि दिल्ली, के को सङ्केत हो?
लखनऊ
तपाईँहरू राजा सक्रिय हुनु भएन भन्नुहुन्थ्यो। नेपालगञ्ज त्यता तपाईँको मध्य पश्चिमतिर त्यता तल्का पिट्नुभयो, लाखौँ जनताले स्वागत गरे। अनि राजनीतिक रसाकसीको बीच लखनऊ भ्रमणलाई कसरी हेर्नु भएको छ?
हो। अब अहिले नेपाल अस्तित्वको सङ्कटमा छ। यो वैश्विक भूराजनीतिले यो चलखेलको केन्द्र बनाइदियो र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा त नेपाल शक्तिको केन्द्रमा थिएन, किन भन्दा यो दक्षिणमा साउथ इन्डियन तपाईँको सबै ब्लक नै तपाईँको दक्षिण भारत बाहेक इस्ट इन्डियन कम्पनीको हातमा थियो र यता चीनतिर तपाईँको अब जापानिज प्रायद्वीपको चाहिँ एउटा चाहिँ शक्ति केन्द्रमा थियो र नेपाल इतिहास भयो।
यो इतिहास भयो, हामी वर्तमानको कुरा गर्दैछौँ।
अब अहिले चाहिँ विश्व भूराजनीतिमा नेपाल शक्तिको एउटा केन्द्र भयो। त्यो केन्द्रमा नेपाल कसै न कसैले एउटा खेल मैदान बनाउने स्थिति बनाए भएर त्यो खेल मैदान नबनोस्, हाम्रो लागि अहिले तत्काललाई बोलिदिने कोही भएनन् र जनताको नासो जनतामा फिर्ता। मेरो देशमा बसेर बृहत्तर शान्तिको लागि म योगदान पुर्याउन चाहन्छु।
सक्रिय हुने सङ्केत गर्नुभएको राजाले।
त्यो टकराव आयो, राजनैतिक टकराव आयो। विश्व राजनीतिक टकरावमा जो मान्छेहरू यो खडा भएको थिए, जे कामको लागि, जे उद्देश्यको लागि यो मान्छेहरू खडा भएका थिए,
यो बिचमा नेपालका राजनीतिज्ञहरू बदनाम भए। बालबाला प्रधानमन्त्रीलाई जहाँ गयो त्यहाँ कालो झन्डा, जुत्ताको माला, कालो मोसो वा अनेक प्रकारका देश छोड फलानु छोड देश छोड भन्ने नारा लाग्न थाल्यो बालबाला प्रधानमन्त्रीलाई। यसै बिचमा तपाईँको राजनीतिक खिचातानी, लडाइँ, रवि गिरफ्तार, दुर्गा प्रसाई भर्खर छुटे, यावत कुराहरू काङ्ग्रेस एमालेमै अहिले सरकार उनीहरूकै भए पनि भित्र किचलो, आज चेन्ज हुन्छ भोलि चेन्ज हुन्छ। यो बिचमा राजाले अब आफ्नो आवश्यकता महसुस गरेर अगाडि बढ्न खोज्नु भएको कि?
त्यो चाहिँ अहिलेको समयले माग गर्यो। उहाँले निश्चित टाइम आएपछि, समय आएपछि ढुङ्गा पनि बोल्ला भन्नुभएको थियो नि, एउटा पृष्ठभूमि आएपछि ढुङ्गा पनि बोल्छ भन्नुभएको छ। र जो हो राजधर्म कुलधर्म मान्नेले चुपै बस्नुपर्छ।
राजाले बोले
हाम्रा देउता सबै ढुङ्गाका छन्, यसकारण हामीले ढुङ्गा पुज्छौँ र ढुङ्गा चुप रहन्छ र आवश्यक परेको समयमा ढुङ्गा पनि बोल्छ भन्नुभएको छ। र उहाँले बोल्नुपर्ने परिस्थिति कहाँ बन्यो भन्नुहुन्छ भने एकसूत्रीय एजेन्डामा इन्डो पश्चिमाहरू खेलेर यी पार्टीहरूलाई यहाँ खडा गरेको, सृजना गरेको र उनीहरूले त्यो एकसूत्रीय माग भनेको चीनलाई क्रस गर्न नदिने, नेपालमा चीन र रसियालाई खास गरी आउनै नदिने, प्रयोगै हुन नदिने उद्देश्यका साथ खडा गरेको थियो।
हजुर,
र एकसूत्रीय माग चीन जाँदा सिधा कुरा सहयोग पनि ग्रान्ट अनुदानमा चिनिया प्रोजेक्टहरू स्वीकार्ने भन्ने कुराहरू लिएर उहाँहरू जानुभएको थियो। तर त्यहाँ त नेपाली काङ्ग्रेस जो अहिले सबभन्दा ठुलो शक्तिशाली पार्टी छ, जसको परराष्ट्र मन्त्री हुनुहुन्छ भाउजू, आर्जु भाउजू, र उहाँले परराष्ट्र मन्त्री हुँदा र केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुँदा त्यो बिआरआई फ्रेमवर्क त फेरि त्यो एकाएक गएर एडमा परिणत भयो। एड भनेको त ऋण अथवा अनुदान दुवै हुन सक्ने भयो। र त्यसमा जसरी एमसिसी संसदको दुई तिहाईबाट आयो, त्यसै गरी बिआरआई फ्रेमवर्कमा त चिनिया जनमुक्ति सेना पनि उसको प्रोजेक्टमा, जस्तै टोखा 6 अरे अहिले डबल लेनको बाटोलाई 6 अरब आयो, त्यो पैसै आइसक्यो, त्यो कार्यक्रम हुन्छ।
यो गणतान्त्रिक सरकारका कुराहरू
त्यो त्यसै गरी केरुङ काठमाडौँ रेलवे छ, उसको प्रोजेक्टलाई अवरोध हुन्छ भने उनीहरू पनि त्यसै गरी आउने भए। भनेपछि त यहाँ त यी पार्टी खडा गरेर आजसम्म होइन, यो अहिले इन्डो पश्चिमा
तपाईँले भन्न के खोज्नुभएको हो? त्यसो भए चाइनालाई यिनीहरूले एमसिसी जति महत्त्व दिएनन् बिआरआईलाई, त्यसकारण चाइना अब राजाको पक्षमा उभिन थाल्यो भन्न खोज्नुभयो हो?
हो त्यो त यस्तो राजालाई सिधा सिधा चिनियाहरूले उहाँहरूले पत्र पठाएरै भ्रमणको आमन्त्रण थियो।
राजा ज्ञानेन्द्रलाई
अहिले सब स्पष्ट कुरा, यो सूचित कुरा हो, उहाँसँग छ, पत्रै छ, पत्रै छ।
पत्रै छ, राजा ज्ञानेन्द्रलाई पत्र पठाएर चाइना भ्रमणको निम्तो दियो।
उहाँले जब नेपालगञ्ज सवारी भएपछि त्यहाँ एउटा नागरिक अभिनन्दनको अपेक्षा राख्नुभयो, त्यसमा पनि अलिकति इन्डो पश्चिमा नै खेल्यो, त्यसमा त्यो धारै खेल्यो, देखियो त्यहाँ। त्यो खेलिसकेपछि जसरी वीरेन्द्र चोकमा उहाँको त्यो पूर्ण कदको शालिग ध्वस्त भएर अहिले अर्धकदको शालिगमा लगियो, त्यहाँलाई पहिला सरकारलाई पूर्ण कदकै भनेको थियो, पछि एकाएक जानकारी गरायो अर्धकदको भनेर, होइन फेरि पूर्ण कदको बन्दैछ, पूर्ण कदको राख्ने भन्ने कुरा आयो। उहाँले त्यो भएपछि त्यहाँ गुरु भगवतनाथको मन्दिरमा दर्शन गर्ने अपेक्षा राख्नुभयो, त्यो पनि गर्न दिएनन्, त्यहाँ शिव मन्दिरमा लगियो। भनेपछि उहाँले क्रस गर्ने कोसिस त गर्नुभयो, फेरि यसपछि चीन जाने भ्रमण चाहिँ रोकिएर लखनऊतिर भ्रमण भयो। हजुरले सुटुक्क भन्नुभयो नि, यो सुटुक्कै भयो। उहाँ चाहिँ बाई एयर जाने कुरा थियो नेपालगञ्जबाट। चीन जाँदा पनि नेपालगञ्जबाट सिधै काठमाडौँ एयरपोर्ट प्रयोग गरेर हिमालय एयरवेजबाट चाइना जाने कुरा थियो। भारत जाँदा पनि उहाँले एयरवेजबाटै जाने सल्लाह हुँदा हुँदै स्थलमार्गबाट भ्रमण भयो उहाँको। अहिले स्थलमार्गबाट जानुभएको छ।
यो साँचो कुरा बोल्दै हुनुहुन्छ तपाईँ।
यो सत्य कुरा हो।
राजा लखनऊ जानुभएको छ, त्यो क्षेत्र भनेको योगी आदित्यनाथको भावी प्रधानमन्त्रीको रूपमा लिइन्छ।
हो हो
अब योगी आदित्यनाथले भेट्नु आतिथ्य गर्नु भनेको मोदीले आतिथ्य गर्नु हो।
हो
त्यस लगतै उहाँ चाइना जानुहुन्छ, चाइनाको पत्र पाइसक्नु भएको छ।
हो, पाइसक्नु भएको छ। तर अहिले गएर इन्डिया जाने कुरा थियो भनेपछि अब क्रस नगरेर इन्डिया लखनऊ दिल्ली हुँदै चीन जाने कुरा आयो,
होइन, ठेर यो थियो ऊ थियो। इन्डिया र चाइना जाँदाखेरि इन्डिया र चाइनाको कुरामा चाइना आफैले नेपालले पहिलो प्राथमिकता इन्डियालाई दिनुपर्छ भनेर चाइनाले पटक पटक भन्दै आएको छ।
निम्ता गरे हो
सुन्नुहोस्, त्यस कारणले अहिले इन्डिया जाँदैमा आपत्ति मान्नु परेको छैन, तर इन्डिया लगतै चाइना भ्रमण लगभग तय छ।
भन्दै आछ सहजीकरणको लागि। फेरि सचिवालयले के भन्छ भने त्यो चाहिँ भुटानको भ्रमण पनि भारतीय संस्थापन, खास गरिकन मोदी भारतीय जनता पार्टीको आमन्त्रणमा थियो, उहाँका क्लासमेट साथीहरू पनि थिए दार्जिलिङका। अब त्यसमा एउटा उठ्यो कुरा उठ्यो, लिखित दस्तावेज राख्नु भएको छ सरकारले। त्यसलाई फेरि खास गरी डोनाल्ड लू आउनुभयो, डोनाल्ड लू पनि भारतीय मार्ग नै प्रयोग गरेर आउनुभयो, स्थल मार्ग भारतबाटै प्रयोग गरेर आउनुभयो। उहाँ बङ्गलादेश जानुभयो, श्रीलङ्काका सरसम
भनेपछि नेपालका राजनीतिक दलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जोबाट पालित पोषित थिए दलका नेताहरू दलहरू, यिनीहरूबाट वाक्क भइसके।
हो
कसैको काम पनि नगर्ने, विकास पनि नगर्ने, जनतालाई पनि दुःख नदिने, खालि भ्रष्टाचार गर्ने, सत्ता र शक्ति अनि कुर्सीमा आफै बस्न चाहने।
प्रोग्रेस त आएन नि,
त्यसकारण योभन्दा राजा ठिक भन्न थाले।
परिणाम त आएन नि। जुन शक्ति केन्द्रले आजसम्म नेपालको सन् 1903 कैबाट आउनुपर्छ हजुरले कोत पर्वबाट, सन् 1903 को कोत पर्व मार्फत प्रधानमन्त्री माथवर सिंह 56 जना काजीको चाहिँ नृशंस हत्याकाण्ड गराएर आएको यो लिगेसी, जसरी त्रिभुवनले क्रस गरेर प्रजातन्त्र त आयो, फेरि पनि इन्डो पश्चिमा घेरामै रह्यो। महेन्द्र आउनुभयो, केही क्रस भयो, फेरि पनि 32 सालपछि त नयाँ इसाई कुलमा गएर गुरुकुललाई ध्वस्त पारेर वीरेन्द्र सरकार आउनुभयो, त्यसलाई पनि क्रस गर्न कोसिस हुँदा हुँदै प्रजातन्त्रको नाममा आयो। प्रजातन्त्र पनि उहाँहरूले उत्कृष्ट भन्दा भन्दा 51-52 सालमा माओवाद आयो। यो सबै पेरिफेरीमा यहाँसम्म आइपुग्दा जसले शक्ति केन्द्रले जे उपस्थितिको लागि खडा गरे हो, यिनीहरूबाट त झन् सङ्कट आउने रहेछ। किन भन्दा जबरजस्त पार्टीमा खेल्यो, रसिया पनि खेलिरहेछ, उहाँले ग्रान्टको कुरा, अनुदानको कुरा धेरै ठुला ठुला प्रोजेक्ट
अनि डाइरेक्ट अगाडि फ्रन्ट साइडमा देखिएको भनेको तपाईँको इन्डो पश्चिमा अन्तर्गत युरोपियन युनियन, अनिखेरि भारत र चीन भन्छन्, चाँडो शक्ति बढी खेल्छ भन्छन् नेपालमा।
हो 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 हो। तर बाध्यता कहाँ आइपऱ्यो भन्नुहुन्छ नि, यी पार्टीबाट क्रिस्चियनिटीलाई पनि क्रस गर्न सकिएन। त्यो चाहिँ नि अब जो चाहेको थियो जायनिस्ट यहुदी क्रिस्चियनहरूले, यहुदीहरूले चाहेको कुरा पनि अगाडि बढ्दै गयो। 38 लाख क्रिस्चियन भयो भन्छ, 15,000 चर्च छ, त्यसमा 10,000 भन्दा बढी चाहिँ क्षेत्रीय ब्राह्मण वर्गबाटै पास्टर छ भन्छ, त्यो पार्टीबाटै छ। त्यो बढीभन्दा बढी स्कुलिङ एमालेबाट जोडिएका ती चाहिँ नि एनजिओ आइएनजिओ मार्काका मान्छे, एनजिओ आइएनजिओ महासङ्घबाट छन् र होइन।
बाहिर गएर इसाई भन्ने, भित्रभित्र दसैँको टिका लगाउने, खालि हिन्दू मात्रै प्रचार गर्छन्।
हो, त्यो भइसकेपछि पश्चिमाहरूको पनि विश्वासपात्र भएनन्, साउथ ब्लक पनि धोका दिए, धोका दिए, सबैलाई धोका दिए।
फेरि उता पनि धोका दिए, देशलाई पनि धोका दिए, यता चाइना इन्डिया सबैलाई धोका दिए, यी त झन् खत्तम रहेछन् भन्ने भयो।
र परिणाम कहाँ आइपुग्यो भन्नुहुन्छ भने परिणामले त अहिले मिजोरम, मणिपुर, केरलादेखि उता हिमाञ्चलसम्म हजुरले हेर्नुपर्छ, त्यहाँसम्मको भूभागलाई क्रिस्चियनिटीले प्रभावमा पारेको देखियो, छुट्टै इसाई राष्ट्र बनाउने गरी अगाडि बढेको देखियो। त्यसमा त जस्तो नेपालमा प्रस्ताव गरेको, एलन मस्कले प्रस्ताव गरेको स्टारलिङ्क नेटवर्क प्रणाली सेटेलाइट छ, त्यो त्यहाँका मान्छेले, त्यहाँका विद्रोहीहरूले, त्यहाँका कुकीहरूले प्रयोग गरेको देखियो। मोदी त सशङ्कित भए नि। त पहिलो कुरा मोदीले नै चिनिया राष्ट्रपति सी जिनपिङलाई भारत भ्रमणको लागि निम्ता दिइसक्नु भएको छ र चिनिया परराष्ट्र मन्त्री चीनबाट भारत आउँदै हुनुहुन्छ।
भनेपछि सम्भवतः राजा ज्ञानेन्द्रको लखनऊ पछि दिल्ली भ्रमण हुनसक्छ। मोदी र तपाईँको योगी आदित्यनाथसँग भेट भएर, त्यहाँको डिप्लोमेटसँग भेट भएर अनि चाइना लगभग तय छ। त्यसो भए इन्डियामा भेट हुन सक्छ सक्दैन मोदीसँग?
यति हुन सक्छ, होइन, उहाँहरूको प्रत्यक्ष भेट्दाखेरि अर्को सन्देश जान सक्छ, म्यासेज कूटनैतिक रूपमा, आन्तरिक रूपमा हुनसक्छ।
होइन राजा, ए म यहाँ फेरि आइहालेँ।
कूटनैतिक रूपमा उहाँको सचिवालय छ।
राजा इन्डिया लाग्नुभयो, 24 घन्टा अगाडि दुर्गा प्रसाईलाई छोडियो।
हो
उहाँ पनि व्यवस्था परिवर्तनको आन्दोलनमा होमिएको एउटा योद्धा थिए, जिना हराम गर्दै थिए देशका भ्रष्ट तस्कर माफियाहरूलाई।
हो हो हो
इभन पछिल्लो अवस्थामा उनले सार्वजनिक गरेको भिडियोले केपी ओली हैरानमा थिए, तनावमा थिए।
हो
उनी विरुद्ध जबरजस्त माहौल बन्यो, जहाँ पाए त्यहाँ उनलाई बहिष्कार हुन थाल्यो।
हो,
यतिका बावजुद उनी पक्राउ परे। उनीभन्दा एक महिना अगाडि पक्राउ परेका रवि लामिछाने अझै छुटेका छैनन्, उनलाई मुद्दामाथि मुद्दा चाङका चाङ लगाएका छन्। दुर्गा प्रसाई छुटे, दुर्गा प्रसाई छुटे, 48 घन्टा बित्न नपाउँदै राजाको इन्डिया भ्रमण। अनि दुर्गा प्रसाईलाई छोड्यो कसले? कुन अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय कुन तागत?
यो त अदृश्य शक्ति हो।
यो अदृश्य डिप स्टेट हो, यो डिप स्टेट हो, यो गभर्मेन्ट अत्यन्तै अदृश्य हुन्छ,
अन्तर्राष्ट्रिय समर्थनका बावजुद नेपालमा विद्रोह हुनुपर्छ, आन्दोलन हुनुपर्छ, त्यसको लागि उनलाई छुटाएर तयारी गर्न लागेको हो त। त्यसो भए त्यो शक्तिहरूले
एकदम हो। जस्तो माहौल कस्तो डिप स्टेट यिनीहरूले कस्तो गर्छ भने गभर्मेन्ट यस्तो यो सुसुप्त अदृश्य शक्तिले कसरी खेल्छ भने रवि लामिछानेलाई र दुर्गा प्रसाईलाई हिरासतमा लिएपछि कस्ता किसिमका र को को मान्छेहरूले सडकमा आउँछन् त्यो पनि आकलन गर्नु थियो। मान्छे त आएन। जस्तो घन्टी पार्टीको पनि ती प्रायोजितै मान्छे देखिए, केही खर्च गरेर लगेको मान्छे देखिए, होइन?
चौथो राजनीतिक दलको पार्टीको आन्दोलनमा खासै मान्छे आएन,
त्यो अदृश्य शक्तिले आज रवि लामिछानेलाई खडा गरेको, तर आज उसकोबाट त रवि लामिछाने त कटौती भएर बाहिर उनलाई त सहयोग गरेन। जसले उनलाई जुन शक्ति केन्द्रले आज राजनेता बनाउन कोसिस गरिरहेको थियो उनलाई त छोडेको देखियो। उनकै पार्टीमा अब स्वर्णिम वाग्लेलाई कायम मुकायम गराएर उसैले डिपी अर्याललाई पार्टी सभापति बनाएर यो पार्टी नै डेमोक्रेटिक एलायन्समा गएर अन्तै गएर कहीँ मर्ज हुने हो कि भन्ने स्थितिमा पार्टी पुगिसक्यो, पुर्याइदियो।
पुऱ्याइदियो।
भनेपछि रवि लामिछानेले त राजनीति गर्न जस्तो रवि
दुर्गा प्रसाई शक्तिशाली निक्ले नि रविभन्दा, देशको चौथो ठुलो पार्टीभन्दा दुर्गा प्रसाई शक्तिशाली निक्ले।
इमिडिएटली उनी त सडकबाट आएको थियो नि त, उनको भुइँ मान्छेको मुद्दा लिएर आएको थियो,
ए दुर्गा प्रसाई सडकबाट आएको कारणले
उनी त मुद्दा लिएर आएका हुन् नि।
उनी शक्तिशाली भए।
उनी त बैंक तथा वित्तीय संस्थाले हामीलाई बर्बाद गर्यो र यो नेपालको धर्म संहिता सभ्यता बर्बाद गर्यो, राष्ट्र राष्ट्रियता धर्म संरक्षण गर्नुपर्छ, हाम्रो परम्परा अस्तित्वलाई बचाउनुपर्छ भनेर मुद्दा त सही भयो नि, मुद्दा त सही भयो।
देश बनाउने राजा ल्याउनु पर्छ।
राजाले उनको दियो बालेको, महाराज सरकार ज्ञानेन्द्रले झापामा दियो बालेको, युवा राजा पारस शाह पनि उपस्थित हुनुहुन्छ। त्यो भावनाले फेरि मुद्दा सही थियो, उठान त फेरि सरकारबाटै भएको छ।
अन्तर्राष्ट्रिय माहौल बन्दैछ, सुन्नुहोस् है। मेरो
एउटा कुरा त दुर्गा प्रसाई भित्रै भइरह भए पनि हाम्रो डिमोरलाइज हुन्थ्यो नि राष्ट्रवादी शक्तिको। युवा राजा पारस शाहले गएर दियो बालेको हो नि झापामा, त झापामा त्यसरी बालेको दियो त्यसको अभियन्ता जेलमै सड्यो भने त हामीलाई पनि डिमोरलाइज हुन्थ्यो नि त। त यो अदृश्य शक्तिले दुर्गालाई सहयोग गर्यो, सबैतिरबाट सहयोग भयो।
को अदृश्य शक्ति? मोदी हो,
त्यो हुनसक्छ। अब मोदी, अब महाराज सरकार सबैको सहयोग हुनसक्छ, जो पनि हुनसक्छ
आदित्यनाथ, जो पनि हुनसक्छ। व्यवस्था परिवर्तन चाहने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू हुन सक्छ।
हो। फेरि पनि यो व्यवस्थामा कस्तो सङ्कट आयो भने केही अब त्यो अहिले राजनाथ सिंहको कुरा उठिरहेछ र आदित्यनाथको कुरा उठिरहेछ। यो कसले उठाइरहेछ? आरएसएसले, स्वयंसेवक सङ्गठनले। स्वयंसेवक सङ्गठन कसरी सिर्जना भयो त्यो हेर्नुपर्छ। त्यसले एक्ज्याक्टली कम्युनिस्ट चिनिया धारा र मुसलमानको मात्रै विरोध गर्छ, त्यो विरोधी धारा हो, मुसलमानको र चिनियालाई क्रस गर्न खोज्छ। अब र छ, जुन र अमेरिकन एउटा चाहिँ सिआइएले नै खडा गरेको र हो। र चाहिँ आफूलाई चाहिँ इस्ट इन्डियन कम्पनी 1947मा छोडेर जानु परेपछि र खडा गर्यो। त्यो रले त फेरि पनि भारतीय स्वाधीनताको त तपाईँको रक्षा गर्न सकेन भनाइको मतलब रसियासँग सम्बन्ध गरेर जुन हाई हतियार उनीहरूले सम्झौता गरेका थियो त्यो मान्छे त बचाउन सकेन।
होइन, त्यता नजाउँ,
राजीव गान्धीको हत्या पनि रले नै गर्यो, जसरी इन्दिरा गान्धीको हत्या पनि रले नै गर्यो। त र विवादित भयो, रलाई त अहिले मोदीजीले समाउनु भएको छ। त मोदीजी र यस्तो छ, मोदीजी होइन, मोदीजी र र एक ठाउँमा हुनुहुन्छ, उहाँलाई अहिले सङ्कट परेको छ, भारत विघटन हुने भयो, भारतमा क्रिस्चियन राष्ट्र खडा हुने भयो, भारतै सङ्कटमा पर्ने भएपछि उहाँले चीनको सहयोग लिन खोजेको देखियो।
होइन यो इतिहासमा नजानु, यो डरलाग्दो समाचारहरू नसुन्नु पर्छ।
आरएसएस विवादमा छ। जस्तो अहिले मोदीको कुरा ल्याएँ, अमित शाह
अब नेपालमा राज संस्था ल्याएन भने
भारत विघटन हुन्छ, त्यो 100% भारत दिल्ली, त्यहाँ दुईवटा सरकार छ, हजुरले के बुझिदिनु पऱ्यो भने दिल्ली सरकार छ एउटा दिल्ली सरकार भनेको त्यो इन्डियन ब्लक भन्छौँ हामीले, साउथ इन्डियन ब्लक भन्छौँ त्यसलाई, त्यो अलिकति परम्परावादी छ, त्यो चाहिँ त्यसले चाहिँ निजामती कर्मचारी संयन्त्रलाई पनि बोक्छ, त्यो ब्रिटेनको राजाहरूप्रति पनि महारानीहरूप्रति पनि उत्तराधिकारी हुन्छ, त्यसले विश्व भूराजनीतिमा एउटा चाहिँ छलफल गर्छ।
भारत विघटन हुन्छ भने निष्कर्षमा पुगेको
त्यसले के भन्दैछ भने यो हामीले गल्ती गरेका छौँ, यसले कोर्स करेक्सन गर्नुपर्छ, यो मिस्टेक भयो। जस्तो रको एउटा चाहिँ कुनै बेला उच्च अधिकारी भएर बसेको मान्छेले त्यो सेवानिवृत्त मान्छेहरूलाई र केही बहालवाला कर्मचारीहरूलाई एउटा बन्द कोठामा मिटिङ गरेर, तपाईँहरूले भिडियो देख्नुभयो होला, त्यो राख्नुभयो नि हुन्छ यहाँ, हमने बहुत गल्ती किया और राजीव गांधी किए थे, इंदिरा गांधी लेके पशुपति में वो जा नहीं पाए, क्रिश्चियन थी पत्नी, तो उसको इगो भयो, त्यो इगोले गर्दा चाहिँ के भयो लास्टमा फाइनल्ली हामीले दरबार हत्याकाण्डसम्म र सहभागी भयो। यो भयानक परिणाम आयो। यसले गर्दा आज इन्डिया विघटन हुने चरणमा पुग्यो।
त्यो त यिनले उसले नै बोलेका छन् यो डिप्लोमेटले।
बोल्नुभयो नि, बन्द कोठामा प्रशिक्षण दिइरहनु भयो उहाँले, बहालवाला कर्मचारी र सेवानिवृत्तलाई प्रशिक्षण दिइरह्यो। त यो अवस्थामा भारत पुग्यो भनेपछि भारतको बचाउको लागि, भारत टुक्रिनबाट बचाउनको लागि नेपालमा राज संस्था अपरिहार्य पर्यो।
भारत बचाउनको लागि नेपाल अघि बढ्नु पर्यो, जुन राजनीतिक दल र यसका नेताले सक्दैनन्, राजै चाहिने भयो।
2070 सालमा चिनियाले पक्षले एउटा महाराज सरकारलाई भ्रमणको लागि तयारी गर्नुभएको रहेछ। 70 सालको भ्रमण पनि त्यसै गरी हस्तक्षेपकारी ढङ्गले यसलाई हामीले इन्डो पश्चिमा नै भनौँ, उहाँहरूले क्रस गर्न सक्षम हुनुभएछ। जसरी अहिले चिनियाहरूले आमन्त्रण गरेर रहनु भएको छ, उहाँले तिनवटा बुदामा चाहिँ छलफल गरिरहनु भएको छ भन्ने कुरा आएको छ। त्यो तिनवटा बुदा अहिले खुलस्त गरिदिउँ। त्यो बुदा भनेको नेपाली सेनाको निर्मलीकरण, त्यो निर्मलीकरण भनेको नेपाली सेनाले जवाफै लिएन, दरबारको जवाब लिएन, दरबार हत्याकाण्ड जय जय गोरख जय जय काली, गोरखगण र कालीगढको बिचमा 6000 सिपाहीको बिचमा हुन्छ। त्यहाँ प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाले त्यो चाहिँ तिनका स्टाफ कमिटीले त्यसको चाहिँ तपाईँको छत्रमान सिंह गुरुङ, त्यो चाहिँ पार्जङ थापा, प्रज्वल शमशेर जङ्गबहादुर राणाको टिममा रहेको चाहिँ त्यो रुखमा फलेको रुक्माङ्गद कटुवाल, यिनीहरूले चाहिँ तपाईँको जवाफै दिएनन्, जिम्मेवारी लिएनन्। नारायणहिटी हत्याकाण्डको जवाफ नलिएको सेनालाई निर्मलीकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय कुरामा चाहिँ तपाईँहरूले चाहिँ अलिक चलखेल हुन दिनु भएन।
होइन, यता यता यो इतिहास नजाउँ हामी।
हजुर,
तपाईँसँग संवाद गर्दाखेरि करेन्ट इस्युमा संवाद गर्नुपर्ने हुन्छ। इतिहास गर्दाखेरि डर लाग्न थाल्यो तपाईँ।
यो अहिले इस्यु किन जोडियो भन्नुहुन्छ नि, महाराज सरकारले जुन हाम्रो गोप्य रूपमा भन्दा नि उहाँले अहिले जस्तै राजा बोलेनन्, राजा सक्रिय भएनन्, कुरा आउँथ्यो नि त, कति बोल्ने, राजाले त इनुवारमा बोल्नुभयो, इनुवार पछि तपाईँको गएर भैरवामा बोल्नुभयो, होइन?
अनि अन्तर्राष्ट्रिय माहौल बन्दैछ, अनि राष्ट्रिय माहौल बनाउनलाई राष्ट्रवादीहरूलाई तपाईँको छुटाउनलाई त्यो शक्तिबाट केही न केही ग्रिन सिग्नल आएको हो भन्न खोजेँ मैले।
हो, मैले चिनिया पक्षको तेस्रो नम्बरको कुरा भन्नै बिर्सेँ। तेस्रो नम्बर कुरामा यहाँका केही राष्ट्रवादी शक्तिलाई अगाडि ल्याउनु पर्यो भनेको छ तिनवटा बुदामा। यो अब लास्ट बुँदाको, त्यो बुदामा राष्ट्रवादी शक्ति पहिचान गर्नुहोस् भनेको छ। सीपी मैनाली, राधाकृष्ण मैनाली, झलनाथ खनाल, वामदेव गौतम र भीम रावललाई तपाईँले राजनीतिक स्पेसमा ल्याएर यो अगाडि जानु पर्यो। यो हुँदा यो शक्ति हो भन्छ उनीहरूले।
यिनीहरू शक्ति हुन्
किन भन्छ भने वाम गठबन्धन गर्दा जस्तो प्रचण्डको कुरा छ, प्रचण्डलाई त डेमोक्रेटिक एलायन्समा जाने वातावरण बनिसक्यो।
होइन? अब कहाँ यो तपाईँको रिटायर भएका कम्युनिस्टहरूलाई शक्तिको रूपमा कसरी हेरे होला
हेर्नुहोस्, होइन, त्यो चाहिँ कुनै न कुनै ब्लकले, अहिले नर्थन ब्लकले चाहिँ उनीहरूलाई चाहिँ के भन्छ, झलनाथ खनालको दुईपटक चिनिया भ्रमण भयो, यो सत्य कुरा हो। सीपी मैनालीको दुईपल्ट चिनिया भ्रमण भयो, यो सत्य कुरा हो। यो बिचमा जसरी आदान प्रदान भइरहेछ, नारायण काजी श्रेष्ठ पनि यस बिचमा संवादमै हुनुहुन्छ। त्यो भावनाले त्यसभित्र नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति भएको मान्छे र विद्यादेवी भण्डारीलाई समेत सक्रिय बनाएर चाहिँ एउटा पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी, नेपाल एकीकरणको लिगेसीको राष्ट्रसंस्थाको बहसमा चाहिँ हामी पनि तयार छौँ भन्छ।
भित्री खेल यस्तो भइरहेछ,
चिनिया पक्षले यस्तो भनिरहेछ। यदि तपाईँले काङ्ग्रेसको डेमोक्रेटिक एलायन्समा माओवादी गयो भने
त्यो पक्षमा इन्डियाको समर्थन पनि छ भन्न खोज्नुभएको।
इन्डियाको चाहिँ चिनियाहरूले पनि हामीले हेर्दाखेरि इन्डियन आँखाबाट हेर्छौँ, पहिलो प्रायोरिटी चाहिँ इन्डियालाई नै दिनुहोस् भन्छ, प्रत्यक्ष आएन।
तर नेपालका राजा नेपाली जनताको तागतमा आउनुपर्छ भन्छन् नि, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
त्यो चाहिँ कस्तो यस्तो परिस्थिति कस्तो रह्यो भन्नुहुन्छ भने नेपालको राजालाई नेपाली जनताले साथ र समर्थन दिएर स्थापना गर्ने हो, त्यो त स्वाभाविक हो। तर यहाँ स्थिति के बन्दैछ भने त्यो मुद्दा त बन्यो, ब्यानर राजसंस्थाको ब्यानर त बन्यो, तर राजसंस्थाको ब्यानर कसले हाइज्याक गर्ने हो? त्यो राजसंस्थाको ब्यानरमा कहिले पनि नटुङ्गिने साम्प्रदायिक हिंसामा त नेपाल जाने होइन, जातीय हिंसामा त जाने होइन, जातिवादी हिंसामा त जाने होइन। धार्मिक आवरणमा रहेका अहिले चाहिँ जुन नयाँ धर्म हामीले अहिले नै कुरा गऱ्यौँ, फेरि दोहोऱ्याउँ, 38 लाख क्रिस्चियन भए भन्छ, 15,000 चर्च भयो भन्छ, यस्तो आवरणमा भोलि हिंसात्मक द्वन्द्वमा जाने त होइन। यसमा चाहिँ भारत र चीन दुइटै पार्टी चाहिँ चनाको भएर एक ठाउँमा आउने अवस्था बनेको चाहिँ देखिन्छ। मुद्दा चाहिँ त्यहाँ पुगेको छ। अहिले के मुद्दामा भन्नुहुन्छ भने भारत नटुक्रनको लागि पनि चिनिया सहयोग चाहिने अवस्था बनाएको छ अहिलेको अवस्था।
अनि एउटा कुरा के बुझ्यो भने
किन भन्दा अहिले पश्चिमाहरू त
काङ्ग्रेस एमाले माओवादीप्रति नेपाली जनता चरम असन्तुष्ट रुष्टमा थिए।
असन्तुष्ट छन्। हो हो हो
त्यही व्यवस्थाको लागि रविलाई लिएर आइयो।
हो
तर यही व्यवस्थामा आएपछि रवि त उनीहरूभन्दा पनि त्यही बाटोमा लागे, न कसैको पनि इन्ट्रेस्टमा काम गर्न नसक्ने रहेछ।
हो
यिनीहरू सबै चोर चोर मौसियार भाइ भन्छ क्या हाम्रो तराईतिर, बुझ्नुभयो नि, अब भए।
हो हो हो
त्यसकारण राजा ल्याउनलाई यो सबै तिनवटा त यसै बदनाम शक्ति छन्, नयाँलाई पनि एक प्रकारको बदनाम गराएर यो माहौलै तपाईँको राजसंस्था फर्काउन ल्याएको हो कि भन्ने, त्यो बनाएको हो कि भन्ने एउटा विश्लेषणको मैले सुनेको थिएँ क्या कुरा।
हो हो त्यो जस्तो इन्डो पश्चिमाले यो गणतन्त्रलाई यो जुन उहाँहरूले परिमार्जन मात्रै उहाँहरूले जुन यो गणतन्त्र फ्याँकेर ल्याउने चाहिँ के त भनेपछि उहाँहरूले सम्पूर्ण रूपमा एउटा चाहिँ एयर बेस र स्थायी रूपमा मार्शल बेस, सैनिक बेस क्याम्पको रूपमै अगाडि बढेको एमसिसी प्रोजेक्ट त्यही अन्तर्गत हो। एसबिपी भन्नुहोस्, त्यसलाई चाहिँ एसबिपी डाइरेक्ट रूपमा आउन नसकेपछि लिलीप्याड मोडेलमा भयो नि, टुक्रा टुक्रा मोडेलमा, जस्तो हजुरले नागार्जुनको जङ्गलमा एउटा सरकारी विद्यालयमा बाजा बजाइरहेको देख्नुभयो नि, त्यो पनि एउटा प्रोसेस चाहिँ थियो। त्यो त सम्पूर्णमा क्रस भएको भएर नयाँ चिज ल्याउन खोजेको चाहिँ हो। उनीहरू सकिरहेको छैन। नेपालमा आन्दोलनको माहौल खडा गर्न नै दुर्गा र रविलाई एट्याक गरेको हो।
होइन, अन्तर्राष्ट्रिय माहौल बन्यो, जनताले जनता उतार्न सकेन, अनि कसरी माहौल बन्छ?
हो, त्यही त मेन कुरा जनतालाई विश्वास हुनु पर्यो।
हो, दुर्गाको रिहाई आन्दोलनसँग रिलेटेड छ भन्छन् क्या मान्छे,
हो, जस्तो दुर्गालाई छोड्न चाहिँ जस्तो अब अहिले साउथ ब्लकलाई त
किनकि गले दुर्गा भन्थे, डराए भन्थे, उनका सम्पत्ति बैङ्कले जफत गर्ने कुराहरू बाहिर लिएर आए, तर उनी छुट्ने बित्तिकै तस्कर माफियासँग लडाइँ जारी छ।
हो हो हो
कम्बोडियामा केपी ओलीको लगानी 5000% सत्य हो भनेर फेरि बोले।
त्यो बोल्नुमा के छ भन्नुहुन्छ भने अहिले
त्यो बोल्नुको मतलब आन्दोलनको तयारीमा अब दुर्गा प्रसाद लागे।
आन्दोलन एकदम आन्दोलनको तयारी हो।
तपाईँहरूको सहकार्य हुन्छ? राष्ट्रवादीहरू तपाईँहरू मिल्नुहुन्न, तपाईँहरू आफै मिल्नुहुन्न, कोही मिल्नुहुन्न।
आन्दोलनको तयारी त यस्तो स्थितिमा होइन, मिल्ने कुरा जस्तो छ। राष्ट्रवादी शक्ति पनि त्यही घेरामा रह्यो नि, त्यो सिआइए र रको घेरा त क्रस गर्न सकेन। हिजो कमल थापा, हिजोको तपाईँको चाहिँ
दुर्गा प्रसाई चाहिँ त्यो त्यसमा छैन नै फेरि।
केशरबहादुर विष्ट, कमल थापा लगायतकोले त हिजो दरबारलाई धोका दिएकै हो नि, यो कुरा त ढुक्क हुनुपर्छ। त्यसपछि पनि कमल थापाले 26 सिट आउँदा पनि त धोका दिएकै हो नि, उनले उप प्रधानमन्त्री भएर संसारको उत्कृष्ट संविधान भन्दै हिँडेकै हो। जुन राष्ट्रवादी एकताको लागि त जुन शक्ति केन्द्रले परिचालन गरेको त्यो शक्ति केन्द्रले एक हुन त दिएको छैन। जस्तो दुर्गा प्रसाईको मुद्दामा त अहिले दुर्गा प्रसाई जस्तो अब अहिले माओवादी
भनेपछि राजावादीहरू पनि त्यो शक्तिसँग प्रभावित छन्।
छन्, राजावादीहरू छन्, आवरण ठुलो खेल खेलेको भएर त्यो इन्डो पश्चिमाको सिआइए कितालाई क्रसै गर्न नसकेको भएर अहिले राजाले चाहिँ नयाँ माहौल बनाएर नयाँ ढङ्गले
अनि यो भित्र पनि ठुलो खेल खेला रहेछन्। भनेपछि दुर्गा प्रसाईको महत्त्व बढेको त्यसै रहेनछ नि त, उनको अभियानको
दुर्गा प्रसाई त आन्दोलनमै छन्, उनी आन्दोलनमै छन्, किनभने उनलाई चाहिँ अहिले जुन हिन्दुत्वको मुद्दा त उठाउनु भएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता
भने अर्थ भारत। सुन्नुहोस् है, अब मैले अब धेरै आज प्रश्न गरेँ तपाईँलाई। जर्मनीबाट सिधै इन्डिया जानुभएको थियो परराष्ट्र मन्त्री, कसैले पनि भेट गर्न दिएन, लज्जास्पद भ्रमणसहित लुरुक्क परेर नेपाल फर्किने हामीले संवाद गर्दा फर्किसक्नुभयो सायद।
हो यस्तो छ। उहाँको चाहिँ समस्या के भयो भने एक सूत्रीय, अघि फेरि दोहोऱ्याउँ, एक सूत्रीय मागमा कुनै पनि खास गरी चीनसँग सम्झौता गर्दा चाहिँ तपाईँले त्यो अनुदान सहयोग मात्रै हुनुपर्छ भनेर जानुभएको परराष्ट्र मन्त्री, त्यो पनि सम्झौता रोक्न सक्नु भएन उहाँले। उहाँ त्यहाँ चाहिँ तपाईँको यिनीहरूले एउटा डार्क फाइल भन्दो रहेछ।
अनि अब इन्डिया पनि केपी ओलीको भ्रमणको लागि लिएर गएको भन्ने कुरा, भ्रमणलाई सहजीकरण गराउन गएको भन्ने सुनिन्छ इन्डिया चाहिँ जर्मनीबाट सिधै, त्यो चाहिँ not interested भयो हो।
पहिलो कुरा उहाँले परराष्ट्रमा जानकारी दिएर, फरेन मिनिस्टर जस्तो मान्छे परराष्ट्र मन्त्रीले जानकारी दिएर चिठी आदान प्रदान गरेरै जानु पर्थ्यो। उहाँले जसरी पहिलो चरणको राजकीय भ्रमण भन्यौँ हामीले
मन लाग्यो सन्की चढ्यो डडेलधुरा गए जस्तै दिल्ली गए
गएको, त्यहाँ त एउटा यो चाहिँ परराष्ट्र विभागको एउटा अधिकृतले पनि भेट्न चाहनु भएन, समय छैन भनिदिनु भयो, त्यस्तो स्थिति बन्यो।
आर्जु देउपालाई। त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत भयो।
त्यो त नेपालीको पनि बदनाम हो, हामीले पनि सहन गर्न सक्दैनौँ। त्यो चाहिँ उहाँहरूले जुन बिआरआई फ्रेमवर्कमा
ए परराष्ट्र मन्त्रालयको सामान्य कर्मचारीले पनि भेटेन
उहाँले त डोनाल्ड लुलाई पनि अनुहार देखाउन सक्नु भएन, भाग्नुभयो नि त, एउटा प्रोजेक्ट बनाएरै भाग्यो, कार्यक्रम बनाएरै भाग्यो नि त।
आर्जु देउपा। पछि दिल्ली के को लागि गएको रहेछन् त?
उहाँले चाहिँ यो मिस्टेक बाई मिस्टेक यस्तो भयो, हामी हार्ड पावरमा, चिनियाहरूको हार्ड पावरमा पऱ्यौँ भयौँ, चिनियाले हार्ड पावरै प्रयोग गरे हो नि त। त्यति बेला चाहिँ उनीहरूले यहाँबाट लगेको अपेक्षा गरेको
चिनियाले नै हार्ड पावर प्रयोग गर्यो भने त त्यो 5 मिनट लाग्दैन नेपालमा कुन व्यवस्था ल्याउने भनेर।
त्यो बिआरआई फ्रेमवर्कको सन्धि
विश्व हल्लाउन सक्ने चिनिया, अमेरिका थर्कमान हुने चिनियाले हार्ड पावर लगायो भने त नेपालमा राष्ट्र त फर्किहाल्यो नि।
तर कैयौँ कुरामा उनीहरू असफल भए नि। 2058 साल जेठ 3 गते प्रधानमन्त्री झुरुङजी आउँदै हुनुहुन्थ्यो, गिरिजा बाबुले राजीनामा गर्दै हुनुहुन्थ्यो, रोकेर सम्झौता केरुङ काठमाडौँको बाटो त बन्यो, तर 18 गते त राजा मारिदिए। उनीहरूले शोकपत्रमा लेखेका छन्, कोही पनि विश्वभरिका मान्छेले शोकपत्रमा वीरेन्द्र सरकारको शोकपत्रमा हस्ताक्षर गरेका छैन। नेपालका संसद त उहाँले महाराज ज्ञानेन्द्र सरकारले पुनर्स्थापना गरेको संसदले पनि बोलेन, तत्कालीन संसदले पनि बोलेन, तर त्यो शोकपत्रमा चाहिँ चिनियाहरूले हस्ताक्षर गरेका छन् त।
ल बुझेँ, यो इतिहास हो। यो इतिहास कोट्याउँदाखेरि दुई चार दिनै अन्तर्वार्ता गर्नुपर्ने हुन्छ।
हो, त्यो आर्जु राणा भाउजूको चाहिँ जुन सम्बन्ध छ, उहाँले
म तपाईँलाई वर्तमानमा लाँदैछु, सुन्नुहोस् न। आर्जु राणाको दिल्ली भ्रमणले केपी ओलीको दिल्ली भ्रमणलाई तय गराउन सक्छ
थिएन, उहाँले आफ्नै जस्टिफाई दिन थियो, आफ्नै जस्टिफाई दिन थियो। बिआरआई फ्रेमवर्कलाई रोक्न सकिएन, हामी तपाईँहरूकै किताबमा हो, हामीबाट
भने अर्थ यिनीहरूको चाइना भ्रमणसँग भारत निकै रुष्ट देखियो, त्यसकारण भेट गर्न दिएन।
धेरै रुष्ट छ उहाँहरू, इन्डो पश्चिमा धेरै
केपी ओलीलाई बोलाउँछ कि बोलाउँदैन भारतले?
मिति तय गर्दैन, एकछिन मिति।
केपी ओलीलाई बोलाएन, तर राजालाई किन बोलायो त त्यसो भए?
महाराजराज सरकारको चाहिँ त्यहाँ गोरखपुरमा मन्दिर बन्यो, गोरखपुरको मन्दिरमा महाराजराज सरकार बाहेक त्यहाँ अभिषेकै हुँदैन, उहाँले बाहेक प्रवेशै छैन। गोरखपुरमा गोरखनाथको अस्तित्व हो, गुरु गोरखको चेला मात्रै जान पाउँछ त्यहाँ। र पृथ्वीनारायण शाह मच्छिन्द्रनाथ र गुरु गोरखनाथको चेला हो, र पृथ्वीनारायण शाहको अंश अवतार र अवशेष भनेको ज्ञानेन्द्र सरकार हो। उहाँ भएको हुनाले त्यो अभिषेक गर्नको लागि माहौल चाहिँ यो होइन, यो धार्मिक माहौल धार्मिक हो, मुद्दा राजनीतिक
ओलीलाई प्रधानमन्त्री भएदेखि प्रधानमन्त्री ओली मुद्दा राजनीतिको प्रधानमन्त्री ओली केपी ओली प्रधानमन्त्री पदमा आसीन भएदेखि भारत भ्रमणको लागि कुरेर बसे, लिगेसी गरे, कति अब के के गरे ग्रिन सिग्नल पाएनन्।
हो। हो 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 हो,
राजा नेपालगञ्जबाट सिधै इन्डिया गए।
यो चाहिँ राजनीतिक हो यो होइन।
मोदीसँग भेट हुन सक्छ होइन त?
उहाँको संयन्त्र
मोदीको स्वीकृति बिना वा मोदीको इन्ट्रेस्ट बिना त्यो सम्भव थियो होला त भने
सल्लाहकारहरू उत्तर प्रदेश आइसक्नु भएको छ, उहाँले व्यवस्था गर्नु भएको छ, सबै
मोदीको भनेपछि भित्रभित्र ग्रान्ड डिजाइन पाक्दैछ।
उनीहरूको आवश्यकता हो, भारतीयहरूको आवश्यकता हो। यो नेपालमा कोर्स करेक्सन भएन भने भारत विभाजनमा जान्छ, कसैले रोक्न सक्दैन।
नेपालमा राष्ट्रसत्ता फर्केन भने
नेपालमा कोर्स करेक्सन भएन भने राजसंस्थालाई अटुट रूपमा कायम गरेर यहाँ कोर्स करेक्सन गरेन भने उनीहरूको मिजोरम, मणिपुर, केरला त्यो मुद्दा उठेर विवादै भइसक्यो।
त्यो महसुस भारतले गर्न थालेको छ।
अहिले मैले तपाईँलाई ल्याएको थिएँ नि, जुन र आरएसएसको विवाद,
ओके ओके, भारत लगतै राजा चाइना जाँदैछन्, कन्फर्म हो नि त?
निम्ता आइसकेको छ।
भनेपछि राजा सक्रिय भएको हो, माहौल बन्दैछ।
यो चाहिँ संस्था सक्रिय भयो
जनताले के गर्छन्? तपाईँहरूको अभियानका अभियन्ताहरूले, विभिन्न सङ्घ संस्थाहरूले आन्दोलन गरेनन् भने त अन्तर्राष्ट्रिय माहौल मात्रै बनेर राजा फर्किन्छन् त।
होइन? राजा विवादमा ल्याउने कुरा त होइन, राजा त सबैको साझा हो, राजा त सबैको साझा हो नि त। त काङ्ग्रेस एमाले भित्रको समस्या त होइन, काङ्ग्रेस एमाले त राजावादी पार्टी नै हुन्। हिजो बीपीले प्रतिबन्ध गरेका 15 सालमा पछि राजालाई
मदन भण्डारीले, बीपी कोइरालाले राजा नभए देश बाँच्दैन भनेकै हुन् नि।
भनेरै आएको हो। त्यो भावनाले त्यो त करेक्सन गर्न गाह्रो छैन। भोलि काङ्ग्रेसले पनि आफ्नो विधानमा स्वत उसले राखिदिन्छ। हिजो माओवादीको मुद्दा
पछिल्लो अवस्थामा माओवादी राजाप्रति निकै लचकता छ भन्ने पनि सुनिन्छ।
राजसंस्था कायम गर्ने प्रक्रियामा कङ्ग्रेस अगाडि गएन भने काङ्ग्रेस पनि विभाजन हुन्छ, त्यो गराउँछ इन्डो पश्चिमाले। किनभने
भनेपछि के 2081 अन्तिम बटम लाइन हो, राज संस्था फर्किने, राजा फर्किने?
एक्ज्याक्टली यो अहिले बहसमा आयो। जस्तो फेरि त्यही शक्ति केन्द्रकै गुप्तचर जासुसले भने जस्तो यति महिना यति दिनभित्रै चाहिँ हामी भन्न सकिन।
त्यो चाहिँ भनिँदैन। तर 81सम्म पनि कुर्नु परेन हुनसक्छ, यही महिनाभरि पनि हुनसक्छ, यसको अन्तिममा पनि हुनसक्छ, केही ढिलो पनि हुनसक्छ, तर राजा फर्किने माहौल बन्यो, बन्यो होइन त?
हो हो हुनसक्छ। यो भ्याकुम भ्याकुम भयो, भ्याकुम यस्तो शून्य भयो नि, शून्य भयो, यस्तो शून्य भयो।
बन्यो होइन त?
अब यहाँ यो जुन तातेको छ नि फलाम, जसले पनि साइज निकाल्न सक्छ।
नेताहरूले गाली खाएको गएछन्, राजालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्वागत भएको भएछ।
हो,
यो वातावरण सारा कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाले राजा फर्किने वातावरण बनायो
यसमा दुईटा कुरा माहौल बन्दैछ। अन्तर्राष्ट्रिय स्तरमा कसरी माहौल बन्दैछ, डेमोक्रेटिक एलायन्सहरूले जस्तो बेइज्जती त डोनाल्ड लुको पनि भयो, अमेरिकनहरूले यो त कल्पना गरेका थिएनन् नि।
हो।
यो विश्वबाट विश्व भूराजनीतिमा अहिले पनि अमेरिकनहरूले आफ्नो साख र अस्तित्वको लागि यति त कल्पना गरेका थिएन। प्रधानमन्त्री स्वयंले उनको भ्रमणमा थियो पहिला कार्यतालिकामा, उनी त झापातिर चलिदिनु भयो।
ए भनेपछि केपी सरकार यसै खतरामा छ।
सम्माननीय प्रधानमन्त्रीजीले अमेरिकाको डोनाल्ड लु एउटा परराष्ट्रको मन्त्री आउँदाखेरि समय नै दिनु भएन र उहाँहरूले एमालेका मान्छेहरूलाई भेटे पनि उहाँहरूको वेबसाइटमा हेर्नुभयो भने अमेरिकन विदेश विभागमा छैन, रेकर्डमा छैन।
भनेपछि त्यो सब्जेक्टले पनि, त्यो सब्जेक्टले इन्डियाले not interested भएर पनि, चाइना पनि त्यति खुसी नभएर पनि यो व्यवस्था, यो सरकार खतरामा छ, राष्ट्र संस्था फर्किने चान्सेस छ भन्न खोज्नु भयो तपाईँले? हो, एउटा शब्दमा भन्नुहोस्, हामी अन्तिमतिर छौँ।
यो चाहिँ उहाँहरूले राजसंस्था मात्रै फर्किने कुरा छैन। एमाले र काङ्ग्रेसको गठबन्धन त ठुलो ठुलो पार्टी प्रजातन्त्रमा किन मिल्यो भन्दा संविधान संशोधनमा भनेको थियो नि त। मुद्दा त संविधान संशोधनको थियो नि, 5 महिना 6 महिना भयो नि, संविधान संशोधनमा त गएन।
सटिकमा सकाउनु।
एक्ज्याक्टली कन्फ्रोन्टेसनमै जाने, द्वन्द्वमै जाने स्थिति देखायो पार्टी पार्टी बिचमा।
तपाईँहरूको आन्दोलन कहिलेबाट सुरु हो? सटिकमा भन्नुहोस्।
राष्ट्रवादी आन्दोलन चाहिँ तपाईँको अहिले उठान गर्ने, अब एकता गर्ने अवस्था देखिएको छैन।
फागुनबाट आन्दोलनको आधीबेरी ल्याउँछु भन्दैछ नि त।
अब त्यो अभियन्ताहरूले एकजुट भएर फागुनबाट सशक्त हस्तक्षेप गर्यो भने फागुनमा उपस्थिति हुन्छ, त्यो तयारी हुन्छ र चैतमा सबै हाम्रो चाहिँ फेरि यो नेपालको बाँझो बारीहरू के के चैतको हुन्छ नि, खडेरी काम पनि हुँदैन र चैत 24 उनीहरूले पहिला पनि आन्दोलन गरे हो, चैतमै गएर आन्दोलनले मुद्दा त्यहाँनिर उठ्छ, चैतमै गएर वैशाखमा गएर टुङ्ग्याउने हो।
भनेपछि व्यवस्था फाल्ने अन्तिम तयारी चैतमा गर्दै हुनुहुन्छ तपाईँहरू।
हाम्रो 5 बुँदे सम्झौता पनि वैशाखमै भयो, एकदमै वैशाखमा।
ल, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
जय राष्ट्रवाद।